नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरंगमा प्रस्तुति संगीत संगालो लिएर म हरिराम पौडेल उपस्थित भइसकेको छु। मित्रहरू, संगीत संगालो हरेक बिहिबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक सोमबार दिनको 1 बजेदेखि 2 बजेसम्म मेरो साथमा सुन्न सक्नुहुनेछ। संगीत संगालो हामी नेपाली आधुनिक गायनको क्षेत्रमा संगीत दिनुभएका एकजना संगीतकारको परिचयको साथसाथै उहाँबाटै संगीतबद्ध सुमधुर गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ। आजको संगीत संगालोको लागि मैले एकजना त्यस्ता संगीतकर्मीलाई छनौट गरेको छु जो अचेल चर्चाको शिखरमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ संगीतकार बालन्द राई। मित्रहरू, बालन्द राईलाई संगीतकारको रूपमा मात्र चित्रण गरियो भने उहाँको चिनारी अपुरो हुन जान्छ। बालन्द राई गायक पनि हुनुहुन्छ। उहाँले धेरै लोकगीत तथा आधुनिक गीतहरूमा आफ्नो सुमधुर स्वर दिइसक्नु भएको छ। आजको प्रस्तुतिमा भने उहाँलाई संगीतकारको पाटोबाट केलाउने प्रयास गरेको छु। आजको संगीत संगालोमा हामी बालन्द राईका साङ्गीतिक तथा व्यक्तिगत जीवनका विविध पक्षहरूबारे चर्चा गर्नेछौँ अनि उहाँकै संगीतबद्ध सुमधुर गीतहरू सुनाउनेछौँ। बालन्द राईले सयौं गीतमा संगीत दिइसक्नु भएको छ। आजको प्रस्तुतिमा भने उहाँले संगीत गर्नुभएका नयाँ गीतहरू यहाँहरूमाझ राख्ने जमर्को गरेको छु। प्रस्तुतिको सुरुवातमा एउटा सुमधुर गीतले यहाँहरूलाई स्वागत गर्दछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ स्वरूपराज आचार्यले, संगीतबद्ध गर्नुभएको छ बालन्द राईले अनि लिपिबद्ध गर्नुभएको छ तेजेन्द्र विवशले।
आज उनको यादमा जुन हेरी टोलाएर बसे, कहाँ होलिन् मेरी माया भन्दै लोलाएर बसे। आज उनको यादमा पल पल तडपाइदिन्छ उनीसँगको दूरीले, ओ पल पल तडपाइदिन्छ उनीसँगको दूरीले। कतै उडाइलाने हो कि हाम्रो सपना हुरीले, सपना हुरीले। उनको माया मुटुमा अजम्बरी बनाएर बसे, कहाँ होलिन् मेरी माया भन्दै लोलाएर बसे। आज उनको यादमा झन्झन सताइरहन्छ मलाई उनकै छायाले, ओ झन्झन सताइरहन्छ मलाई उनकै छायाले।
विवशतामा जल्छ छाती मेरो, उनकै मायाले, उनकै मायाले। विरहको आँसुले उनको नाम बोलाएर बसे, कहाँ होलिन् मेरी माया भन्दै लोलाएर बसे। आज उनको यादमा।
सङ्गीत सङ्गालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी सङ्गीतकार बालन्द राईको चर्चा गर्दैछौँ र उहाँकै सङ्गीतबद्ध गीतहरूले यहाँहरूलाई मनोरञ्जन पनि दिइरहेका छौँ। मित्रहरू, बालन्द राईको जन्म 2025 असोज 22 गते बुवा दलबहादुर राई र आमा मणि कुमारी राईबाट काहुले सालम्बु 5 खोटाङमा भएको हो। हुने बिरुवाको चिल्लोपात भने चाहिँ बालन्द राई सानै उमेरदेखि गीत गुनगुनाउनुहुन्थ्यो। 2043 सालमा प्रवेशिका परीक्षा सकाएपछि उहाँले गाउँकै विद्यालयमा शिक्षण पेसामा पनि केही समय बिताउनुभयो। 2045 सालमा उच्च शिक्षा अध्ययनको लागि उहाँ काठमाडौँ प्रवेश गर्नुभयो। घरका दुईजना दाजुहरू बेलायती सेनामा भर्ना भइसकेका थिए। दुई छोरा सैनिक सेवामा प्रवेश गरिसकेकोले आमाको रहर बालन्द पनि सेनामा भर्ती होस् भन्ने थियो। आमाको त्यही चाहनाले पनि उहाँ उच्च शिक्षाको लागि काठमाडौँ प्रवेश गर्नुभएको थियो। मित्रहरू, सङ्गीतकार बालन्द राईको साङ्गीतिक यात्राको बारेमा चर्चा सँगसँगै हामी उहाँले नै सङ्गीतबद्ध गर्नुभएका गीत सङ्गीतहरू पनि सुनिरहेका छौँ। बालन्द राईको सङ्गीतबद्ध एउटा गीत सुनौँ अनि फेरि हामी जोडिनेछौँ। यो सुमधुर गीतलाई स्वरबद्ध गर्नुभएको छ प्रमोद खरेलले, लिपिबद्ध गर्नुभएको छ डिआर सङ्गम दीप ओलीले।
तिमी सपनाहरू नदेऊ मेरा अबोध परेलीमा, तिमी सपनाहरू नदेऊ मेरा अबोध परेलीमा। चाहनाको अंश कति छैन, चाहनाको अंश कति छैन मेरो हृदयको तरेलीमा। तिमी सपनाहरू नदेऊ। मेरो धरती पनि खडेरी परेर उजाड उजाड छ। मेरो धरती पनि खडेरी परेर उजाड उजाड छ। मलाई बसन्त नदेऊ, मलाई बसन्त नदेऊ, मलाई बसन्त नदेऊ। म त रम्छु सधैँ खडेरीमा, चाहनाको अंश कति छैन मेरो हृदयको तरेलीमा।
तिमी सपनाहरू नदेऊ। मन भित्र भित्रै कति कति थिए मेरा रहरहरू, मन भित्र भित्रै कति कति थिए मेरा रहरहरू। नआइदेऊ सपनीमा, नआइदेऊ सपनीमा, नआइदेऊ सपनीमा, म त रम्छु एक्लै अँधेरीमा। चाहनाको अंश कति छैन मेरो हृदयको तरेलीमा, तिमी सपनाहरू नदेऊ। मेरो खुसीको साइनो धेरै नै पहिले टुटिसकेको छ, मेरो खुसीको साइनो धेरै नै पहिले टुटिसकेको छ। अझै त्यही कुरा काट्छन्, अझै त्यही कुरा काट्छन्, अझै त्यही कुरा काट्छन्। तिम्रो मेरो सधैँ पँधेरीमा चाहनाको अंश कति छैन मेरो हृदयको तरेलीमा, तिमी सपनाहरू नदेऊ।
मित्रहरू, प्रस्तुति संगीत संगालोमा पुनः स्वागत छ। आज हामी गायक तथा संगीतकार बालन्द राईद्वारा संगीतबद्ध सुमधुर गीतहरू यहाँहरूलाई सुनाइरहेका छौँ र बालन्द राईका जीवनका विविध पक्षहरूलाई पनि केलाइरहेका छौँ। मित्रहरू, उच्च शिक्षाको अध्ययनार्थ क्याम्पस भर्ना भएका बालन्द राईको रुचि भने सङ्गीततर्फ ढल्कँदै गयो। उहाँ क्याम्पस पढ्दा पनि विभिन्न गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो। आइए पढ्दाको कुरा हो, उहाँको स्वर सुनेर एकजना साथीले उहाँलाई गिटार उपहार दिए। साथीबाट पाएको गिटार उपहारले उहाँभित्रको गायन प्रतिभालाई उजागर गर्ने प्रेरणा मिल्यो। त्यही गिटारबाट सुरु भयो उहाँको साङ्गीतिक शिक्षाको यात्रा। सङ्गीत प्रवीण कृष्णनारायण श्रेष्ठबाट औपचारिक सङ्गीत शिक्षा लिएका बालन्द राईको सङ्गीतको यात्राको सुरुवात 2047 सालबाट भएको हो। मित्रहरू, बालन्द राईका साङ्गीतिक जीवनका अन्य प्रसङ्गहरू पनि हामी चर्चा गर्ने नै छौँ। अहिले भने पुनः बालन्द राईको सङ्गीतबद्ध एउटा सुमधुर गीत यहाँहरूमाझ राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ स्वरूपराज आचार्यले, लिपिबद्ध गर्नुभएको छ दिलीप इवाङ राईले।
छोडी जाने निष्ठुरीलाई फेरि भेट्न हुन्थ्यो। छोडी जाने निष्ठुरीलाई फेरि भेट्न पाए हुन्थ्यो, या त उनलाई सम्झी दुख्ने मुटु फेर्न पाए हुन्थ्यो, फेर्न पाए हुन्थ्यो। छोडी जाने निष्ठुरीलाई फेरि भेट्न पाए हुन्थ्यो। सप्तरङ्गी त्यो फुलुनी जिन्दगीमा रङ्ग भर्ने, सप्तरङ्गी त्यो फुलुनी जिन्दगीमा रङ्ग भर्ने। अधुरो यो प्रेमको मुहार, अधुरो यो प्रेमको मुहार, अधुरो यो प्रेमको मुहार सम्झी कति कोर्ने। माया मारी जानेलाई एक पल हेर्न पाए हुन्थ्यो, या त उनलाई सम्झी दुख्ने मुटु फेर्न पाए हुन्थ्यो, फेर्न पाए हुन्थ्यो। छोडी जाने निष्ठुरीलाई फेरि भेट्न पाए हुन्थ्यो। हाम्रो माया फुलै फुलको बगैँचा झैँ सुन्दर थियो, हाम्रो माया फुलै फुलको बगैँचा झैँ सुन्दर थियो। तर आज छुट्टिएर, तर आज छुट्टिएर, तर आज छुट्टिएर उजाड बनिदियो। अङ्गालोमा उनीलाई फेरि बेर्न पाए हुन्थ्यो, या त उनलाई सम्झी दुख्ने मुटु फेर्न पाए हुन्थ्यो, फेर्न पाए हुन्थ्यो। छोडी जाने निष्ठुरीलाई फेरि भेट्न पाए हुन्थ्यो।
मित्रहरू, प्रस्तुति संगीत संगालोमा पुनः स्वागत छ। आज हामी संगीतकार बालन्द राईद्वारा संगीतबद्ध सुमधुर गीतहरू यहाँहरूलाई सुनाइरहेका छौँ र बालन्द राईका जीवनका विविध पक्षहरूलाई पनि केलाइरहेका छौँ। मित्रहरू, क्याम्पस अध्ययनको दिनहरूमा उहाँ आफू निकै सुन्दर भएको बताउनुहुन्छ। त्यसो त अहिले पनि उहाँको सुन्दरतामा कमी आएको देखिँदैन। क्याम्पसमा पढ्दाखेरि क्याम्पसका विभिन्न कार्यक्रमहरूमा उहाँले गीत गाउनुहुन्थ्यो। उहाँको सुमधुर स्वरमा नझुम्मिने अनि मिठो स्वरले गीत गाउने उहाँलाई नचिन्ने सायदै कोही थिएनन् त्यति बेला कलेजमा। उहाँको सुमधुर स्वर, रसिलो व्यवहार अनि सुन्दर शारीरिक बनौटको आकर्षणले धेरै केटीहरू उहाँप्रति आकर्षित थिए, नजिक भएका थिए। तर त्यो नजिकपन प्रेम थियो वा थिएन उहाँले पत्तो पाउनु भएन। पछि रितादेवी राईसँग माघी विवाह गर्नुभयो बालन्द राईले। कलेजका ती दिनहरू सम्झँदा भने अझै पनि रमाइलो महसुस हुने उहाँ बताउनुहुन्छ। मित्रहरू, बालन्द राईका यी अनुभूतिपछि उहाँकै सङ्गीतबद्ध एउटा सुमधुर गीत यहाँहरूमाझ राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ सत्यराज आचार्यले, लिपिबद्ध गर्नुभएको छ तेजेन्द्र विवशले।
किन गयो छोडी मलाई तिमी बिना मर्छु भनी। किन गयो छोडी मलाई तिमी बिना मर्छु भनी। तिम्रो सामु ओइलिएको फुलसरी झर्छु भनी। किन गयो तिमीसँगै जिउने एउटै थियो मेरो अभिलाषा, तिमीसँगै जिउने एउटै थियो मेरो अभिलाषा। सिकाइदियौ तिमीले आज, सिकाइदियौ तिमीले आज बदनामीको परिभाषा। दिनु चोट दियौ मलाई चोखो माया गर्छु भनी। तिम्रो सामु ओइलिएको फुलसरी झर्छु भनी। किन गयो तडपाएरै राख्यो मलाई तिम्रो झुठो संसारमा, तडपाएरै राख्यो मलाई बचाऊ भनी हात दिए, बचाऊ भनी हात दिए, छोडिदियो अन्धकारमा। स्वार्थी कसम खायो किन, तिम्रो दिलमा सर्छु भनी, तिम्रो सामु ओइलिएको फुलसरी झर्छु भनी। किन गयो छोडी मलाई, तिमी बिना मर्छु भनी। किन गयो छोडी मलाई, तिमी बिना मर्छु भनी। तिम्रो सामु ओइलिएको फुलसरी झर्छु भनी। किन गयो।
मित्रहरू, प्रस्तुति संगीत संगालोमा आज हामी संगीतकार बालन्द राईको बारेमा चर्चा गरिरहेका छौँ। साथै उहाँले नै संगीतबद्ध गर्नुभएका सुमधुर गीत संगीत पनि सुनाइरहेका छौँ र तपाईँको साथमा छु म हरिराम पौडेल। मित्रहरू, मेरो दिल रुवाई तिमी खुसी बन्नु तिमीलाई बधाई बोलको गीत गाएर चर्चामा आएका गायक तथा संगीतकार बालन्द राईका कुनै सपना थिएनन्। पढ्नु भनेर गाउँदेखि आउनुभएको उहाँ सङ्गीतको बाटो मोडिनुभयो। लक्ष्यविहीन मार्गमा एक्लै भौतारिँदा पनि आफ्नो जीवनलाई सदैव सुखी र खुसी राख्न सक्ने क्षमता उहाँमा रहेको छ। सुरुवाती दिनमा प्रगतिशील गीत गाएर गायन क्षेत्रमा उदाएका बालन्द राई 2050मा रेडियो नेपालमा प्रवेशपछि आफ्नो साङ्गीतिक जीवनमा पछाडि फर्कन नपरेको बताउनुहुन्छ। 2052-53 सालतिरको समयलाई आफ्नो साङ्गीतिक जीवनको उर्वर समय बताउनुहुने उहाँ सङ्गीतको परिभाषा दिँदै भन्नुहुन्छ, सङ्गीत कलात्मक अभिव्यक्ति दिने शैली हो। अर्को शब्दमा सङ्गीत क्रान्ति पनि हो र शान्ति पनि हो। मित्रहरू, अब फेरि बालन्द राईको सङ्गीतबद्ध एउटा गीत सुनौँ अनि हामी बालन्द राईका अन्य पक्षहरू केलाउनेछौँ। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ शिव परियारले, लिपिबद्ध गर्नुभएको छ तेजेन्द्र विवशले।
थाहा छ मलाई ए प्रिय, ए प्रिय, पक्कै एक दिन मर्छु, त्यसैले त बाँचुन्जेल तिमीलाई माया गर्छु। ए प्रिय, ए प्रिय, ए प्रिय। तिमी नै छौ धड्कनमा, तिमी नै छौ यो मनमा, तिमी नै छौ धड्कनमा, तिमी नै छौ यो मनमा। तिम्रै नामको रगत बग्छ मेरो सारा तनमा। चाहना छ तिम्रै बनी सधैँ हिँड्न सकौँ, तिम्रो माया पाउँदा मैले संसार जित्न सकौँ। ए प्रिय, ए प्रिय, ए प्रिय। सकेसम्म बुझ्नु मलाई टाढा टाढा नबन्नु है, सकेसम्म बुझ्नु मलाई टाढा टाढा नबन्नु है। तिमी बिना एक्लो जीवन कस्तो होला र चोखो माया गरिरहन्छु खुसी लिनु छैन, हँसाइरहन्छु सधैँभरि आँसु दिनु छैन। ए प्रिय, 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 ए प्रिय।
मित्रहरू, प्रस्तुति संगीत संगालोमा आज हामी संगीतकार बालन्द राईको बारेमा चर्चा गरिरहेका छौँ। साथै उहाँले नै संगीतबद्ध गर्नुभएका सुमधुर गीत सङ्गीत पनि सुनाइरहेका छौँ। मित्रहरू, आफ्नो साङ्गीतिक जीवनमा बालन्द राईको एकल सङ्गीतमा धेरै सृजनाहरू बजारमा आइसकेका छन्। बालन्द राईको एकल सङ्गीतमा बजारमा आएका साङ्गीतिक कृतिहरूमा सधैँ सधैँ सात सिंह, सन्ध्या 1 र 2, सन्ध्या राई, रित्तो याद विष्णु देवकोटा, गह गजल सङ्ग्रह भाग 1 र 2, तरेली पवित्र राई, किरण किरण लिम्बू, अन्यल तेजेन्द्र विवशका सङ्ग्रहहरूमा उहाँको एकल सङ्गीत रहेको छ। त्यसैगरी अन्य 3-4 वटा सङ्ग्रह बजारमा आउन अन्तिम तयारीमा रहेका छन्। त्यसैगरी उहाँको स्वरबद्ध आँखी झ्यालैमा, फुलमायालाई, नबिर्स मायालु, मिनी बसैमा, माछा पानीमा, बसौँ छायामा आदि लोकगीतका सङ्ग्रहहरू धेरै पहिले बजारमा आएर चर्चाको शिखर टेकिसकेका साङ्गीतिक कृतिहरू हुन्। यसका अतिरिक्त विभिन्न टेलिश्रृङ्खलाहरूमा उहाँले आफ्नो स्वर तथा सङ्गीत दिनुभएको छ। चलचित्र सुम्निमाका गीतहरूमा पनि उहाँले स्वर दिनुभएको छ। मित्रहरू, यी जानकारीपछि अब एउटा साङ्गीतिक विश्राम लिने बेला भएको छ। बालन्द राईको सङ्गीतबद्ध एउटा सुमधुर गजल यहाँहरूमा राख्दैछु। यो गजललाई स्वरबद्ध गर्नुभएको छ स्वरूपराज आचार्यले, लिपिबद्ध गर्नुभएको छ बुद्धि मोक्तानले।
देउता आफै बोल्ने मन्दिर भेटिएन आजसम्म। हो देउता आफै बोल्ने मन्दिर भेटिएन आजसम्म। ढुङ्गा पुज्ने इच्छा फेरि, ढुङ्गा पुज्ने इच्छा फेरि, ढुङ्गा पुज्ने इच्छा फेरि मेटिएन आजसम्म।
मेटिएन आजसम्म ढुङ्गा पुज्ने इच्छा फेरि मेटिएन आजसम्म। केले छोप्यो मनको मुना, बिछोडियो शीतसँग केले छोप्यो मनको मुना, बिछोडियो शीतसँग क्षितिज खुल्दा देख्नु थियो, क्षितिज खुल्दा देख्नु थियो, क्षितिज खुल्दा देख्नु थियो, देखिएन आजसम्म ढुङ्गा पुज्ने इच्छा फेरि मेटिएन आजसम्म। एक्लो यात्री के बाँच्नु र भन्थे यहाँ भन्नेले त, एक्लो यात्री के बाँच्नु र भन्थे यहाँ भन्नेले त, जीवन बुझी आफ्नै घाँटी, जीवन बुझी आफ्नै घाँटी, जीवन बुझी आफ्नै घाँटी, रेटिएन आजसम्म ढुङ्गा पुज्ने इच्छा फेरि मेटिएन आजसम्म। देउता भई बोल्ने मन्दिर भेटिएन आजसम्म। ढुङ्गा पुज्ने इच्छा फेरि, ढुङ्गा पुज्ने इच्छा फेरि, ढुङ्गा पुज्ने इच्छा फेरि मेटिएन आजसम्म।
मित्रहरू, सङ्गीत सङ्गालोमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीले गायक तथा सङ्गीतकार बालन्द राईको चर्चा गरिरहेका छौँ। गीत सङ्गीतको क्षेत्रमा बालन्द राई 24-25 वर्षदेखि साधनारत हुनुहुन्छ। उहाँको सङ्गीत साधनाको क्रममा रेडियो नेपालका विभिन्न प्रतियोगिताहरूमा पुरस्कृत हुँदै आउनुभएको छ। अहिले उहाँको आफ्नै सङ्गीत सागर डिजिटल रेकर्डिङ स्टुडियो रहेको छ पुल्चोकमा। विगत 12-13 वर्षदेखि त्यहाँ बिहान सबेरदेखि अनि राति अबेरसम्म उहाँ कहिले ट्युनिङ त कहिले गीत रेकर्ड गराइराखेको अवस्थामा भेटिनुहुन्छ। धेरै वर्ष गायनमा लागेर सङ्गीतमा आउनुभएको पनि कथा रहेको छ उहाँको। सुरुवाती दिनहरूमा उहाँले सङ्गीत गरेका गीतहरूमा अरूकै नाम राखिदिने गरेकोले सङ्गीतलाई पनि उहाँले सँगसँगै लैजानु भएको हो। समयको क्रमसँगै गायनमा भन्दा सङ्गीतकारको रूपमा बढी व्यावसायिक भएपछि अचेल धेरैजसो समय उहाँ सङ्गीतमा खर्च नै गर्नुहुन्छ। आफ्नो भविष्य सम्झँदै उहाँ भन्नुहुन्छ, जिन्दगीका बाँकी दिनहरू अब त सङ्गीतभन्दा फरक बाटो लान पनि सकिन्न होला। मित्रहरू, अब भने एउटा साङ्गीतिक विश्राम लिने बेला भएको छ, त्यसपछि छोटो व्यापारिक विश्राम।
अनि त्यसपछि हामी पुनः जोडिनेछौँ। बालन्द राईको संगीतबद्ध यो गीतलाई स्वरबद्ध गर्नुभएको छ नरेन्द्र प्यासीले, लिपिबद्ध गर्नुभएको छ विष्णुबाबु देवकोटाले।
सम्झेर ती दिनहरू उदास उदास हुन्छु म, कल्पिँदा ती क्षणहरू निराश निराश हुन्छु म। सम्झेर ती दिनहरू अल्झिएर बस्ने रहेछन् कति याद कलेजीमा, हो अल्झिएर बस्ने रहेछन् कति याद कलेजीमा। सम्झनामा खस्छ आँसु आफ्नै मनको मलेसीमा, सम्झेर ती दिनहरू उदास उदास हुन्छु म, बल्झिँदा अतीतहरू निराश निराश हुन्छु म। साह्रै प्यारो लाग्ने ती पल शिशिरको घामसरी, हो साह्रै प्यारो लाग्ने ती पल शिशिरको घामसरी, झझल्को भई आउने रहेछन् सधैँ सधैँ आँखाभरि, सम्झेर ती दिनहरू उदास उदास हुन्छु म, कल्पिँदा ती क्षणहरू निराश निराश हुन्छु म। सम्झेर ती दिनहरू।
मित्रहरू, सङ्गीत सङ्गालोमा पुनः स्वागत छ। आज हामीले गायक तथा सङ्गीतकार बालन्द राईको चर्चा गरिरहेका छौँ। जाँड रक्सी नपिउने बालन्द राई जति मिठो सङ्गीत गर्नुहुन्छ अनि सुमधुर स्वरलहरीका साथ गीत गाउनुहुन्छ, त्यति नै मनका पनि मिठो भेटिनुभयो। प्रस्तुति सङ्गीत सङ्गालोको लागि पुल्चोक स्थित उहाँको स्टुडियोमा दुई पटकसम्म गरी 5-6 घण्टाको भलाकुसारीमा यस्तै अनुभव गर्ने अवसर जुर्यो। यो समय र साथको लागि गायक तथा सङ्गीतकार बालन्द राईप्रति हार्दिक आभार व्यक्त गर्दछु। मित्रहरू, आजको लागि भने प्रस्तुति सङ्गीत सङ्गालोको निर्धारित समय सकिने लागेको छ। आज हामीले गायक तथा सङ्गीतकार बालन्द राईको चर्चा गर्यौं र उहाँकै सङ्गीतबद्ध विभिन्न सुमधुर गीत गजलहरू सुन्यौं। बालन्द राईका आगामी साङ्गीतिक यात्रा अझ सफल रहोस्। आगामी दिनमा उहाँद्वारा सङ्गीतबद्ध गीतहरूले नेपाली साङ्गीतिक आकाश अझ सिँगारियोस्, यही कामना गर्दै आजको लागि भने प्रस्तुति सङ्गीत सङ्गालोबाट म हरिराम पौडेल बिदा चाहन्छु। भोलि फेरि यसै बेला प्रस्तुति सप्त सङ्गालो लिएर उपस्थित हुने नै छु। नमस्कार।